के ल्याएको कलेज खै मास्क मान्छेलाई हेर्नु, मास्क नभए यसो गर्छ।
यत्रो मान्छे छ, सबैले ठग्नु नि मा। यत्रो मान्छे छ, सबैजना पुलिसले सुनिरहन्छ। अनि कहाँ भएको छ यो पुलिसहरू? भाग्ने ठाउँमा आउँदैन, चट्नी हुन्छ यिनीहरू। दुईचारवटा पुलिस मारिदिने भने भोलिबाट जागिरै सर्छ पुलिस। अनि जहिले उनीहरूको कुरा नमाने हानिदिइहाल्ने, उनीहरूको कुरा मान्यो भने हानिदिइहाल्ने। जहिले त्यति सजिलो जनतालाई। जनता एकजुट भएपछि त्रास होला। खाना सुनेको
यहाँ चाहिँ के हो?
के पिटेछन् के हो?
पिटे लाठीचार्जै गरे।
हो कस्तो हेर न
साह्रै दमन भयो, लास्ट दमन भयो।
हँ? अत्याचार भयो यो त एकदम अत्याचार भयो।
एउटा भाग्नु थियो ल भाग्नु भन्छ, पछाडिबाट ट्याङ्की भाग्ने हुन्न।
बन्दै गराउनु पर्ने हो
यो चोकमा गाडी नै चलाउनु नआउनु।
हँ? धेरैले कुटाइ खाए।
यो पुरै बन्द नै गर्नुपर्ने, गाडी नै ठ्याम्मै हिँड्न नदिने।
यो त अत्याचार, यो सबै जनता उल्टिनु पर्छ। यो सरकारको त मान्छे त
बसेर आन्दोलन
उठेर भाग्ने।
आफै झरी गरेर पुलिसले।
अहिले चितवनमा चाहिँ लाठीचार्ज भइरहेको छ पुलिसहरूद्वारा। रबि लामिछानेका समर्थकहरूमाथि चाहिँ लाठीचार्ज गरिरहेका छन्। हामी तपाईँलाई देखाइरहेका छौँ। आज एकदमै झडप होला जस्तो अवस्था देखिरहेको छ। हामी तपाईँसँग प्रत्यक्ष जोडिरहेका छौँ।
एकजनालाई समातेर गाडीमा हाल्दैछ, हामी तपाईँ देखिरहेको छौँ। अरूलाई पनि समातेर गाडीमा हाल्दैछ।
कोही।